हेलो हेलो सबैजनालाई सेवा के नमस्कार, फेरि पनि स्वागत छ मेरो नयाँ नयाँ भिडियोमा। आज हामी चाहिँ घुम्नु जान आँटेको छौँ। यस्तो राम्रो त कहिले पनि देख्नु भएको थिएन। ल लिन आमा एकछिन पर्खिनु, बिचरा उसको राँगा पन्साउनु पर्यो, के गर्नु पर्यो, अनि आफ्नो आफ्नो काम हुन्छ नि त। के गर्नु? हेर्नुहोस् तपाईँको देवरको कोसेली। गीता सँग मलाई खतरा देख्छ साँच्ची हो।
कान्छाले पठाइदिएको, म भन्नु कि कान्छाले पठाइदिएको भन्नु।
पुतली टोपी, धन्यवाद। म आज सदुपयोग गर्दैछु मेरा बुढा भन्नु होला नि अब। ल यहाँ हाम्रो फोटो सुट हुँदैछ सबैजनाको। लु यहाँ आइफोनबाट फोटो खिच्दै हुनुहुन्छ है साथी हो, आइफोनबाट।
भरे भ्लगमा
उनीहरू हेर्दा के खालको देखेको नि। ल छिटै, अनि मलाई पनि, म पनि आइफोनबाट एक पुस दुई पुस त फोटो खिच्नु पऱ्यो नि यार। ल त कान्छी, म त ब्याग बिना खिच्ने हो। ल हाम्रो यात्रा कहाँसम्म हो भनेर तपाईँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु होला गाइज। हजुर ल हाई गर्नु है नाना हो छेउमा हो। मङ्गलबारेको के सबैतिर डुल्ने त होइन नि, स्पेसल कहाँ जाने मङ्गलबारेको र के गर्ने भन्ने हो। ल हाम्रो साथीहरू निक्लिनु हुँदैछ। म चाहिँ आज यो टोपी लगाएर पुतली भएको पुतली। ल साथी, हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुग्यौँ। अटोमा एकदम मुस्किलले हामी चाहिँ बेतेनी सामुदायिक वन संरक्षित बेतेनी सिमसार प्रवेशद्वार आइसकेका छौँ साथीहरू। आज हाम्रो यात्रा यहाँसम्मको हो। कति हो बिल एकजना बराबर? 30 रुपियाँ। ल है साथीहरू, 30 रुपियाँ रहेछ है यहाँभित्र पस्ने टिकट चाहिँ। ल ल छिर्नुहोस् बच्चाहरू, म माउ पछाडि आउनेछु। बच्चाहरू छिर्नुहोस्। अल्मलिनुहुन्छ, हराउँछन्, के गर्नु? म चाहिँ माउ परेँ, उहाँहरू बच्चा पर्नुभयो, म सम्हाल्दै लान्छु।
यता देखाऊ है, आफ्ना आफ्ना लुक्सहरू यता देखाऊ। ब्युटिफुल गर्ल्स, यता देखाऊ आफ्ना लुक्सहरू। हो र रमाइलो गर्नलाई अहिले त एकदम ब्युटिफुलमा टपरमा हुनुहुन्छ हाम्रो गौरा निनी।
ओइली साइज त के हो, एक्साइटेड नै छैन त्यार। आज हामीले अलिकति सिलेन पानी लाउनै पर्ने हो। गर्नु जातले पाएको अलिकति त लाउनै पर्छ होइन, फुल चाहिँ लाउनु हुँदैन। हामी अहिले नै भनिसकेका छौँ, हामी आज चाहिँ रमाइलो गर्न आएको। अब असार साउन लाग्यो, असार साउन लागेपछि कहीँ पनि जान पाइन्न, यसो खेतबारीमा काम गरे जस्तो गर्नुपर्छ होइन। त्यही भएर अलिकति तगडा हुने अनि चाहिँ खेतमा निस्किने हो कि होइन?
हो हजुर हो।
होइन, घरबाट भात त खाएर आएको जस्तो लाग्छ त, बोल्नै सक्दैन नि त गाइचो। दाई दिदीहरूको व्यवसाय घामले अलिक डिस्टर्ब गरे जस्तो छ। अझ पनि हाम्रो यहाँ के के किनेर लानुपर्ने हुन्छ, चिसो पानी। आज सबै पैसाले किन्नमा त पर्छ कि भन्नु, फेरि म पाइँदैन है।
गर्मीलाई कुल कुल बनाउनलाई हामी सिमसार आएको छौँ साथी हो। त्यही भएर आज हाम्रो झक्कास जानेछ। मुखमा ल्याइहाल्छ।
हजुर तल्लोपट्टि बस्नु भन हौ। साथी कस्तो मिठो मिठो गनाउँदैछ हावा, के भएको? ए न साथी हो हाम्रो ग्रुपहरू। यस आज चाहिँ हामी जाँदैछौँ। म गन्धले बेहोस हुनु आँटे, यस्तो गन्ध कहाँ आउँदैछ भनेर म पुरै नाकलाई सजाउँदैछु क्या, पत्ता लगाउने काम गर्दैछु। हेर्न सक्नुहुन्छ हामी कता आएको त भनेर साथी हो। कता बस्नु निनी?
कता बसेर रमाइलो गर्नुपर्ने हो, कता बसेर हामी डान्स गर्नुपर्ने हो, कता बसेर हामी खानुपर्ने हो।
कता हावा आउँछ त्यतै बसौँ न।
अलिकति हवाइलो ठाउँ खोजौँ हो साथी हो।
हावा कता कता आउँछ त्यता त्यतै जाऊँ।
बतास खोजे पनि हामी। ल अब हामी साथी हो, हामी यहीँ बस्ने निर्णय गरियो। हाम्रो यता देखाउन मिल्छ मिल्दैन नि हजुर। र एकअर्काको खुसी साटासाट गर्दैछौँ कि। ल आज हाम्रो केही हामी के के मिष्टान्न भोजन खाने रहेछौँ हेर्न सक्नुहुन्छ। ए दुईजना बचेरीहरू छन्।
ल साथी हो, कार्यक्रम सुरुवात भएकै हो। अहिले म बोलेन भने फेरि एक एक हान्छु नि, गाला छाप्नु पर्यो नि। आजको हाम्रो कार्यक्रम सुरु भएको हो। ए त्यहाँ ल यता पनि सुरु भएको हो। ल साथी हो, अब हाम्रो खाने कार्यक्रम सुरु भयो। अब हामी के के खाँदा रहेछौँ, कसो कसो गर्दा रहेछौँ।
हेर्नुहोस् हाम्रो गाला रातो रातो स्याउ जस्तो भइसक्यो। यो के कारणले हो भन्ने बुझिसक्नुहुन्छ हजुरहरूले, हामीले नभनिकन। अब आज हामी भनिसके रमाइलो गर्न आएको साथीहरू केही नसोचिदिनु होला। अब हाम्रो फेरि आयो खाने पालो, हामी नाच्दै खाँदै गर्दैछौँ। प्राकृतिक देनलाई हामी केही गर्न सक्दैनौँ र पनि हामी साथसाथै रमाइलो गर्दैछौँ। ल
कुखुराको मासु एकदम टेस्टी टेस्टी छ।
अचार पनि पाइन्छ, मिठो छ टेस्टी। ल ए फेरि पनि आयो हाम्रो खाने पालो साथीहरू।
बोलेको छैन मिठो पानी उमेरमा, भाँडाको पानी कान्छी नानी बोकेको कम्मरमा, बोलेको छैन त्यो मिठो पानी अझै उमेरमा।
जाऊ नै जाऊ, जाऊ कान्छी तिम्रो पेट फुर्काउँछु नि।
ओ राधा तेरा ठुमका, ओ राधा तेरा ठुमका, ओ पीछे पीछे सारी नगरिया।
माथे पे पंख मोर कहते हैं माखन चोर, बजाए बांसुरी बढ़ाया चित्त चोर। ढूंढूंगी चारों ओर मिलेगा कोई और, दूंगी मैं हाथों में मेरे दिल की डोर।
ओ राधा राधा भोली दीवानी है, ओ राधा राधा गोपल जवानी है, ओ राधा को संभालो कोई इसे बता दो कि मिलेगा न कोई सवरिया। ओ राधा तेरी चुनरी, ओ राधा तेरा छल्ला, ओ राधा तेरी नजरिया, ओ राधा तेरा झुमका, ओ राधा तेरा ठुमका, ओ पीछे पीछे सारी नगरिया।
ले चढ्यो क्या मालुम तिम्रो गालामा।
देख्दिन क्या मालुम तिम्रो गालामा।
मायाको
आफ्नो।
तिम्रो रूपको लालीमा
लाग्यो लागेन ठाउँमा है, एकदम रमाइलो भयो। अब हामी चाहिँ घर लागेको। आयो मेरो टोपी लाउनु त होला, घाम चल्छ अलिअलि भए पनि, तर अलिक अप्ठ्यारो लाग्छ। र पनि कान्छी तिमी लगाऊ ल, कान्छीले लाउँछ। अघि मेरो टोपी कान्छीले लगाएको, यो चाहिँ यसो नक्कल पार्न ल्याएको टोपी। के गर्ने हजुर, आज खतरा रमाइलो भयो। गाइस अब हामी चाहिँ घर जान आँटेको भन्दा पनि एकछिन हामी यतातिर घुम्छौँ। तल रमाइलो गर्ने ठाउँबाट चाहिँ हामी निस्किसकेको, एकदम रमाइलो भयो। हामी अब यो ठाउँतिर घुम्नेछौँ, फोटो खिच्नेछौँ।
ल आज कस्तो लाग्यो तपाईँलाई? तपाईँलाई कस्तो लाग्यो आज? तपाईँलाई एकदम बवाल। तपाईँलाई
एकदम रमाइलो, एकदम रमाइलो।
तपाईँलाई
यस्तै सधैँ हुनु पाए
है तपाईँलाई। ल सबै यता तपाईँलाई कस्तो लाग्यो चोङमा?
एकदम राम्रो लाग्यो।
तपाईँले नाना?
एकदम राम्रो, धेरै रमाइलो।
तपाईँलाई बहिनी? तपाईँलाई बहिनी? ल आज
हाम्रो साथीहरू फोटो खिच्नु हुँदैछ मेमोरीको लागि गाइस। ल एकदम स्पेसल फोटो निकालिदिनु पर्यो है।
त्यहाँ भएकोमा त
यहाँ हाम्रो हक अधिकार लागेन है दाजु, अघिको हाम्रो टिकट सक्यो है, अधिकार मुक्त। अब चाहिँ हामी घुमेर पनि घर जानलाई हामी कता अटो सिटी खोज्दैछौँ। यति नाच्छु यति नाच्छु,
सबैभन्दा धेरै त हजुर नाच्नुभयो।
मै नाच अब
फर्स्टमा हजुर, सेकेन्डमा स्टेप होला।
सेकेन्डमा हजुर। जे होस् रमाइलो भयो, एकदम रमाइलो भयो।
यता आउन एकजना,
अब
यता आउन, यता यता
हामी चाहिँ एकदम खाँदै रमाइलो गर्दै है। तर ल ए गौरा निनी यता हुनु, तपाईँले काखमा राख्नुभन्दा त बरु हिँड्दै जान्छु भनेका फेरि यसले।
अलिकता त्यहाँ बस्नुपर्छ एकजना
निनी कस्तो भएर आज? एकदम है।
अब यस्तो दिन कहिले आउने हो है, सल्लाह गर्नुपर्छ। हाम्रो अहिलेदेखिको सल्लाह हो, राम राम सल्लाह गर्दा गर्दा त्यो दिन जाउँ है भन्यौँ, फेरि त्यो दिन पनि क्यान्सल होइन, अनि फेरि अर्को दिन जाउँ भन्छ पनि क्यान्सल। अनि सबैको समय मिलाउँदाखेरि हामीलाई कति दिन लाग्यो, झन्डै 10-15 दिन चाहिँ क्रस भनौँ न हाम्रो सल्लाह मिल्दाखेरि। तर हामीले जतिजना सल्लाह गऱ्यौँ त्यतिजनै लगभग आयौँ, एक दुईजना हुनुहुन्थ्यो उहाँको आफ्नै होइन, अब व्यावहारिक व्यस्तताले गर्दा आउनु भएन। तपाईँहरूलाई हामी सम्झिरहेको छौँ को कसलाई भनेर। अनि अब हामी चाहिँ घर जाँदैछौँ। अब हाम्रो नानीहरू स्कुलबाट आइसक्यो होला, आमा खोइ आमा खोइ भनेर झगडा पनि गर्छन्। साथीहरू मैले नानीको लागि जुत्ता किनेर ल्याइसकेँ।
होइन, म त धेरै नै बोक्छु नि कहिले भन्दा धेरै नै।
टोपी हल्लायो हल्लायो, टोपी हल्लाइरहेको छ कि गर्मी भएर निकालेको गाडीमा पो छोडिरहेछ माऱ्यो मलाई।
कहाँ फाइदा हुने? एकजना
कस्तो नि
लगोस् लगोस्, अब के गर्नु,
80 रुपियाँ हिँड्नु नि, 10 रुपियाँ।
होइन, अरूले त लाँदैन होला, त्यहीँ रहन्छ होला क्या गाडीमा।
अब कुन गाडी हो कुन
मेरो टोपी आयो।
टोपी हरायो, अरू केही भएन। अब के भन्ने है, सबैले मोज गर्न पायौँ, भ्रमण गर्न पायो।
एक दिन चाहिँ सबैले नै लगाए।
हुन त अर्काको चिजहरू प्रायः कसैले त्यति लगाइ त हाल्दैन होइन, तर अब गाडीको नम्बर थाहा भएन,
हिजो नै मेरो आएको आज नै हरायो।
के गर्नु यस्तै हो
बुढीले लगाओस् भनेर पठाइदिएको।
भनेर पठाइदिएको टोपी, के गर्नु। गाउँमा यता हेर्नु त, मजाले देखाउनु न।
मेरो टोपी हरायो के भन्न चाहनु? गाडी पड्यो अनि
कति दामी सरल, मेरो टोपी पनि हराउँदैछ, के गर्नु, मैले स्टार्ट पारेको होइन, प्रतिनिधिले आफैले स्टार्ट गरिदिँदैछ।
मेरो टोपीलाई धेरै सम्झिरहेको छु। भगवान, के भएको होला नि? त्यो गाडीले गर्दा नि यता उता।
साथीहरू हामी डुलेर आउँदाखेरि चाहिँ लगभग घर रात परिसकेको थियो, अनि सबै साथीहरू आफ्नो आफ्नो घर लाग्नुभयो। त्यही भएर सबैजनाको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यहीँ नै सकाउँछौँ। सबैलाई धेरै धेरै माया।